नमस्कार सबैजनालाई स्वागत छ मेरो यस तामाङ भ्लगमा। आज चाहिँ म एकदम खुसी छु। म त्यही खुसी तपाईहरुको माझमा बाँड्नको लागि यहाँ उपस्थित भइसकेको छु। भिडियोमा सुनेर साथ दिनुहोला। र पहिला पहिला चाहिँ हामी तामाङहरू चाहिँ पढ्न जाँदैन थियौँ हैन। पढ्न नजाँदाखेरि चाहिँ म सरहरूलाई सम्झिन चाहन्छु, कृष्ण आचार्य, केशव पराजुली अनि हाम्रो कमल सर चाहिँ हाम्रो घर घरमै आएर चाहिँ हामीलाई पढ्न लानुहुन्थ्यो। र अनि हामी चाहिँ किताबहरू चाहिँ बोक्ने झोला नभएर चाहिँ हामीले यस्तो किताबमा च्यापेर यसरी हातमा च्यापेर बोकेर जान्थ्यौँ। र त्यो भएको कारणले गर्दाखेरि अस्ति म घरमा जाने बेलामा चाहिँ एक दुईजना बच्चाहरूले पनि त्यस्तै गरी च्यापेर हिँडिरहेको देखेँ। र अनि मलाई चाहिँ मनमा लाग्यो कि मैले चाहिँ केही ब्यागहरू दिन सक्यो भने राम्रो हुन्थ्यो भन्ने मेरो मनमा लागिरहेको थियो। र अनि यो दसैँमा चाहिँ मैले यसो दुई चारवटा होइन 20-25वटा ब्याग चाहिँ लगेर दिने विचारमा गरिरहेको थियो। र अनि त्यो विचार चाहिँ मैले भक्तपुर रोटरी क्लबका रेजी म्यामलाई सुनाएँ। रेजी म्यामलाई सुनाइसकेपछि चाहिँ रेजी म्यामले चाहिँ हुन्छ हामी Bhaktapur rotary club, rotary of भक्तपुरले चाहिँ तपाईँलाई सपोर्ट गर्छौँ र तपाईँले चाहिँ गएर गाउँमा बाँडिदिनुहोस् न भनेर उहाँहरूले चाहिँ 20वटा ब्याग दिनुभयो। र अनि त्यो ब्याग चाहिँ म जुन मेरो क ख चिन्ने श्री प्राथमिक विद्यालय थियो हामी पढ्ने बेलामा चाहिँ, अनि अहिले चाहिँ श्री सरस्वती मावि भएको छ। त्यस स्कुलका भाइ बहिनीहरूलाई चाहिँ वितरण गर्नु पाएकोमा म एकदम खुसी छु। र मैले चाहिँ यति सानो काम गर्दा पनि मलाई त्यहाँको जुन हाम्रो ठाकुर सर होइन, मैले चाहिँ जुन सागर सर र अनि बालकृष्ण सर जुन हेड सरलाई प्रिन्सिपल सरलाई कुराकानी गरिसकेको थियो। र अनि जुन आज चाहिँ ब्यागहरू वितरण गर्दै गर्दाखेरि चाहिँ जुन ठाकुर सरले चाहिँ मेरो बारे चाहिँ केही कुराहरू गर्दाखेरि चाहिँ मलाई एकदम आँसु झरेर आयो होइन। किनभने आफूले सानोतिनो काम गर्नु पाउँदा नै आफूले एकदम खुसी हुँदो रहेछ होइन। त्यो भएर तपाईँहरूले पनि अब म अर्को धेरै ठुलो कामहरू त गर्न सक्दिनँ र मैले गर्न सक्ने सानोतिनो कामहरू चाहिँ म गर्छु। एकदम खुसी लाग्यो। र अनि जुन ब्यागहरू वितरण गर्दा सानो सानो भाइ बहिनीहरूलाई चाहिँ ब्यागहरू वितरण गर्दै गर्दाखेरि चाहिँ जुन ठाकुर सरले मेरो बारे भाइ बहिनीहरूलाई सुनाउनु भएको कुराहरू चाहिँ मलाई एकदम खुसी लाग्यो, मनमा बित्यो। अनि त्यही भिडियो तपाईँहरूको माझमा राखेको छु, हेरेर साथ दिनु होला होइन। अनि म यस्तो यस्तै कामहरू गर्न चाहन्छु, किनकि आफू अपाङ्गता भएर पनि एउटा आफू जस्तै अपाङ्गता भएका व्यक्तिहरूलाई व्हिलचेयरहरू अनि आवश्यक सामानहरू वितरण गर्न चाहन्छु। र त्यसमा तपाईँहरू यदि सहभागिता हुनु चाहनुहुन्छ भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र तपाईँहरूको सर जुन खेर जाने छैन र वास्तविक पीडित भएको ठाउँमा चाहिँ पुग्न सक्छ भन्दै तपाईँहरूलाई जुन त्यो भाइ बहिनीलाई वितरण गरेको ब्याग वितरण गरेको त्यो सानो भिडियो चाहिँ तपाईँहरूको माझमा राख्न चाहन्छु। र त्यो भिडियो हेरेर सेयर गरेर सपोर्ट गरिदिनु होला। र अनि भक्तपुर रोटरी अफ भक्तपुरलाई चाहिँ हृदयदेखि धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले गर्दाखेरि मलाई चाहिँ मेरो स्कुलले जुन मैले क ख चिन्ने स्कुलले चाहिँ मलाई चाहिँ एकदम होइन मेरो बारे एकदम के भनौँ र होइन उच्च सम्मानका साथ मेरो वर्णन गर्नुभएको छ। त्यसको लागि एकदम हृदयदेखि सलाम गर्न चाहन्छु सम्पूर्ण सर मिसहरू र अनि भाइ बहिनीहरूलाई। कुनै दिन तपाईँहरूसँग भाइ बहिनीहरूसँग भेटेर रमाइलो गर्नेछु भन्दै यो भिडियो हेरेर तपाईँहरूले के कस्ता लाग्छ तपाईँहरूलाई कमेन्ट गर्नुहोला है त साथीहरू। म सिधै भिडियो राख्न गइरहेको छु।
यो पछाडिपट्टिको मेरुदण्ड चाहिँ उहाँको क्र्याक भयो। त्यसले गर्दाखेरि उहाँ यो बनेपाको एउटा हस्पिटलमा उपचार गराउनु भयो, यो मेरुदण्डमा रड राख्नुभयो। त्यस पछाडि पछि उपचारको सकिएपछि उहाँको यो कम्मरभन्दा उँधो नचल्ने अवस्थामा पुगेर अहिले व्हिल चेयरमा हिँड्नुहुन्छ। त्यति हुँदाहुँदै पनि हाम्रो यो बल्खी गाउँपालिका चिमलिङको एउटा नाम राख्ने खालको काम उहाँले गर्नुभएको छ। व्हिल चेयरमा हिँडेर उहाँले बल खेल्नुहुन्थ्यो, बास्केटबल खेल्नुहुन्छ, अब गाउने कामहरू गर्नुहुन्छ। एउटा प्रशिक्षकको रूपमा चाहिँ उहाँले धेरैलाई प्रशिक्षण दिइरहनु भएको छ। अनि उहाँको एउटा चाहिँ लक्ष्य के छ भने व्हिल चेयरबाट सबैभन्दा लामो यात्रा गरेर यो गिनिज बुकमा नाम लेखाउने भनेर लागिरहनु भएको छ अहिले। र धेरैले उहाँलाई एउटा प्रेरणाको स्रोतको रूपमा लिन्छन्, हामीले पनि लिन्छौँ। यही विद्यालयमा पढेर आज चाहिँ गिनिज बुकमा नाम लेखाउनको लागि चाहिँ प्रयत्न गर्ने रामबहादुर तामाङप्रति हामी चाहिँ एकदम हार्दिक आभार र हामी सम्झना गर्दछौँ।
अब उहाँले नै हाम्रा साना भाइ बहिनीहरूको लागि चाहिँ ब्याग, मेरो तर्फबाट चाहिँ म ब्याग दिन्छु। यही स्कुलमा पढेको हुनाले साना भाइ बहिनीहरूले मैले दिएको ब्याग चाहिँ बोकेर हिँडुन्, त्यो चाहिँ मलाई त्यो अवसर प्राप्त भयो, मैले सकौँ भनेर उहाँले हाम्रो हेड सरसँग, हाम्रो सागर सरहरूसँग समन्वय गर्नुभयो र भाइ बहिनीहरू 1, 2, 3 का भाइ बहिनीहरूको लागि भनेर ब्याग पठाइदिनु भएको छ र कपीहरू पनि तपाईँलाई पठाइदिनु भएको छ है। ड्रेस पनि दिने कुरा छ। र हामीले एकचोटि उहीँ रामबहादुर तामाङलाई सम्झेर जोरदार ताली दिउँ। र भएको छ। हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ रामबहादुर तामाङलाई। र त्यस पछाडि अब यो ब्याग चाहिँ सरहरूले वितरण गर्ने समन्वय गर्न लाग्नु भएको छ। सोही अनुसार भाइ बहिनीहरू अगाडि आएर लिइदिनुको लागि भन्दछु। सुरुमा कक्षा 1 का भाइ बहिनीहरू यहाँ अगाडि मञ्चमा आउनु त। एक कक्षाको रियोसा, प्रितम, सलिना,
जान्छ।
अनि ल आउनु, सलिना भयो होइन, रेणु, रिजन। अब कक्षा 2 प्रेन्जल, खुसबु, बुद्ध, आयुष, कुमार हो कि रोमन। अब 3 कक्षाको खुसी, अस्मिता, प्रिन्स, गौतम, किरण। भाइ बहिनीहरू, हाम्रो रामबहादुरले उपलब्ध गर्नुभएको सौजन्य रामबहादुर तामाङ हो। र हामी भन्छौँ एकजना चाहिँ हाम्रो दुर्घटनामा परेर अपाङ्ग भएको भाइले चाहिँ विश्वमा अथवा देशमा नाम चलाउनु भयो। यो सामुदायिक सूचना नेटवर्क CIN मा उहाँको चाहिँ विषयमा आएको थियो अस्ति। उहाँ आफैले भन्नुभएको छ, यहाँहरूले सुन्न पनि सक्नुहुन्छ। र भाइलाई धेरै धेरै धन्यवाद। र उहाँको प्रेरणा हामीले पनि लिनुपर्छ। हामी जहाँ पुगे पनि हामीले पढेको, हामीले चाहिँ अध्ययन गरेको विद्यालयलाई हामीले बिर्सन हुँदैन भन्ने कुरा पनि यसले चाहिँ व्यक्त गर्न सक्छ। रामबहादुरलाई धेरै धेरै धन्यवाद। र सरहरूले बाँड्दै हुनु भएको छ।
एकछिन त जानु देख्यो मलाई।
को मान्छे देख्यो?
छेउमा जानु।
यो ब्याग र यो कपीलाई भरपुर उपयोग गर्न पनि भाइ बहिनीहरूलाई अनुरोध गर्छु। अब यही ब्यागमा किताबहरू हालेर, कपीहरू हालेर लिएर आउनुहुनेछ। र माथिका कक्षाका भाइ बहिनीहरूले पनि यसरी प्रेरणाको स्रोतको रूपमा चाहिँ लिनुपर्छ। हामीले एउटा चाहिँ गन्तव्यमा पुग्नको लागि निरन्तर लाग्न पर्ने रहेछ भन्ने कुरा पनि यसले सिकाउँछ। अब तिमीहरूले कुनै पनि बेलामा उहाँलाई भेट्न पनि सक्नुहुन्छ। एकदम प्रेरणादायी मान्छे हो रामबहादुर तामाङ।
त्यो चाहिँ ब्याग पनि कपी पनि देखिने गरी बोक्न लाउन हो त्यसरी।
फोटो लिनु भने फोटो लिने यहाँ। अँ, यहाँ आउनु न।
मेरो अहिले।
यहाँ भयो होला नि त यो भिडियो त फोटो लिने रे।
उसको फोटो लिन
उनीहरूको
ल। यतिकैमा लिनु भइहाल्यो नि फोटो।
लिनु न भिडियोमै। त्यस्तो।
फेरि पनि धेरै धेरै धन्यवाद छ रामबहादुर तामाङलाई। अब अर्कोचोटि एकचोटि जोरदार ताली।
मेरो बारे यति धेरै प्रशंसा गरिदिनु भएकोमा ठाकुर सर र श्री सरस्वती माविका सम्पूर्ण सरहरूमा म हृदयदेखि सलाम गर्न चाहन्छु र सानो सानो भाइ बहिनीहरूको चाहिँ सफल जीवनको उच्च शिक्षाको शुभकामना गर्दै बिदा हुन्छु।
ल ल जाउँ।
हजुरहरूको दिन शुभ रहोस्। जय नेपाल, जय नेपाल।